लगातार रूपमा कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गरेको हुँदा अलि महँगो छ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कतिजनालाई पर्छ, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति छ, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गर्ने कि होल्ड गरिराख्ने आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। भिडियो एकदम महत्त्वपूर्ण छ, अन्तसम्म हेरी साथ दिनुहोला। यस कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला कानापा वार्ड नम्बर 28 पुतली सडक त्रिवेणी कम्प्लेक्समा रहेको छ। यस कम्पनीको उद्योग रहेको स्थान दाङ जिल्लाको घोराही उपनगरपालिका वार्ड नम्बर 4 स्थित रहेको छ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 8,74,382 किता समेत गरी अङ्कित मूल्य 100मा प्रिमियम बापत 335 रुपियाँ थप गरी प्रति सेयर 435 रुपियाँको दरले 69,11,670 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10 लाख किताका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीले निष्कासन गरेको आह्वान पत्र अनुसार प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 226.61, आर्थिक वर्ष 79-80को पौष मसान्तसम्ममा 227.10, आर्थिक वर्ष 79-80मा 279.59 हुने प्रक्षेपित अनुमान रहेको छ। आर्थिक वर्ष 80-81मा 295.92, आर्थिक वर्ष 81-82मा 327.50 हुने प्रक्षेपित अनुमान रहेको छ। प्रति सेयर आम्दानी आर्थिक वर्ष 78-79मा 6 रुपियाँ 81 पैसा, आर्थिक वर्ष 79-80को पौष मसान्तसम्ममा 50 पैसा, आर्थिक वर्ष 79-80मा 11 रुपियाँ 65 पैसा हुने प्रक्षेपित अनुमान रहेको छ। त्यसै गरी 80-81मा 16 रुपियाँ 33 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 81-82मा 24 रुपियाँ 58 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले आजबाट असार 4 गतेसम्म आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे असार 14 गतेसम्म लम्बिनेछ। हजुरहरूले यस कम्पनीको प्रति सेयर नेटवर्थ र आम्दानी थाहा पाइहाल्नुभयो। यस कम्पनीको आइपिओ 6,91,160 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन् भने बाँकी 7 जनाले 11-11 किता हात पार्नेछन्। यदि हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने दोस्रो बजारमा बढी मूल्य पाउनुसाथ बिक्री गरेर कम्पनीबाट बाहिर निस्कने हजुरहरूलाई राम्रो मानिन्छ, किनकि स्थानीय बासिन्दाहरूले यस कम्पनी रहेको स्थानबाट कम्पनीलाई अर्को स्थानमा सार्नको लागि दबाब दिइरहेको छ। सो कारणले यस कम्पनीमा घाटा पनि हुन सक्छ, घाटामा रहेको छ कम्पनी। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने दोस्रो बजारमा बढी मूल्य पाउन साथ बेचेर नै सर्टमा नै बाहिर निस्कनु नै एकदम राम्रो मानिन्छ। हजुरहरूले कम्पनीको बारेमा विस्तृत अध्ययन गरेर मात्रै कम्पनीमा लगानी गर्नुहोला। यस भिडियोको आधारमा हजुरहरूले लगानी नगर्नुहोला। यदि हजुरहरूलाई शिक्षा दिने उद्देश्यले मात्र यो भिडियो तयार पारेको हो। एकदम महत्त्वपूर्ण के छ भने थ्री स्टार हाइड्रो पावर लिमिटेडले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँकी रहेको 6,13,162 किता साधारण सेयर सर्वसाधारणको लागि असार 5 गतेबाट आइपिओ आउँदैछ। सो कम्पनीको आइपिओमा आवेदन गर्न तयार रहनुहोला। हजुरहरूले हाम्रो च्यानलबाट प्रसारण गरेको भिडियो अन्तसम्म हेरी साथ दिनुभएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। च्यानलमा हजुर नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। यस्तै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।